पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ एकदमै डन नै भन्नुपर्छ, उहाँको कपाल हेरेर दारी जुगा हेर्दै गर्दाखेरि डन नै मान्नुपर्छ। समग्रमा डनकै रूपमा चाहिँ विशेष गरी चिनिने गरिएको छ, हो कि होइन रूपक बाँसुरी सर?
हजुर हजुर।
रूपक बाँसुरी सरलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो विशेष गरी डनलाई।
अब डनै बनाइदिइहाल्यो भने मलाई हुन त अब तपाईँको डन भन्दा पनि केही फरक नपर्ला।
हजुर,
यो देशको यो राष्ट्रमा घट्ने गरेका सम्पूर्ण अपराध मुक्त गर्ने उद्देश्य रूपक बाँसुरीले लिएको छ।
भनेपछि
कुनै बेला अपराध मुक्त राष्ट्र बनाउन सक्यो भने डन भन्दा नि महाडन भएन भने अनि यो देशमा घट्ने गरेका सम्पूर्ण विकृति, चोरी, डकैती, लुटपाट, हत्या, हिंसा, भ्रष्टाचार, यो बलात्कार गरी गरी मान्छे मारेका सम्पूर्ण समस्या रोक्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
विशेष गरी तपाईँ
यो रोक्यो भने डन भएन। तपाईँहरूले जिस्काएर भने हो कि अब खेल भने कि मेरो
सकारात्मक तरिकाले डन भन्दा पनि नकारात्मक तरिकाले कुराहरू आइरहेको छ, यो वास्तवमा रूपक सर के हो?
अब नकारात्मक के आयो मलाई थाहा छैन। हेर्नुहोस्, मेरो उद्देश्य मेरो भनाइ यति हो, देशको अपराध रोक्न पर्यो, एक रुपियाँ पैसा छैन भने समस्या समाधान हुनु पर्यो, जनतामा खुसी ल्याउन पर्यो।
धेरै अगाडि चाहिँ तपाईँ धेरै अगाडि सञ्जालमा एकदमै भाइरल बिचमा चाहिँ तपाईँ भूमिगत हुनुभएको कुरा पनि आइरहेको छ। समग्रमा यहाँ जति पनि हाम्रो पत्रकार साथीहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीले सोधखोज गरिराख्नु भएको कुरा छ, यो वास्तविक के हो एकचोटि आम नेपालीहरूलाई जानकारी गराउनुहोस् न।
अब केही समय अगाडि आफ्नो बाँसुरी वादन गरेर आफूलाई मनमा लागेका कुराहरू प्रस्तुत गरेर तपाईँको सामाजिक सञ्जालमा म आइराखेको थिएँ।
हजुर
बिस्तारै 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 अब यसरी मात्र भएन, यो देशमा यत्रो यत्रो समस्या छ, यो समाधान कसरी गर्ने भन्ने तरिकाले सोचिरहेको थिएँ।
हजुर।
अहिले समस्याको समाधान निक्लिसक्यो, त्यही भएर फेरि रूपक बाँसुरी उग्र रूप लिएर अगाडि बढिसकेको छ, बढिरहेको छु।
अहिले चाहिँ यो विशेष गरी हामी यो पोलिटिक्सतिर जाउँ होइन, समग्रमा रासपाको सभापति हाम्रो रवि लामिछानेको यो फेक न्युजहरू पनि आइरहेको छ नि। हिजो अस्ति मात्र चाहिँ एकदमै जानुपर्छ है, आज चाहिँ रासपाको सभापति रवि लामिछाने छुट्ने दिन हो, सफाइ पाएको दिन हो भन्ने कुरा पनि हल्ला चलिरहेको थियो।
हजुर
समग्रमा तपाईँ पोजिटिभ मान्छे, सकारात्मक मान्छेलाई सपोर्ट गर्ने मान्छे, समग्रमा त्यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। अब अहिले होइन भोलि पनि जहिले पनि भनिराखेको कुरो पनि हो, जहिले पनि बोलिराखेको कुरो हो।
हजुर,
अब राजसभाले पनि प्रतिशोध भनेर साधेको भनेर हस्ताक्षर त गरिराखेको छ। अब लगभग लगभग 37-40 लाख पनि पुगिसक्यो।
गरिराखेको छ।
यसो विचार गर्दा तपाईँको यिनीहरूले तपाईँको अरूलाई दुःख दिएर खेलाएको कि खेलाएको, अरूलाई दुःख दिएर रवि लामिछानेलाई थुनेर आफूले रमाइलो लिग्यो भने जस्तो के।
हजुर हजुर
कोहीलाई तपाईँको कस्ता कस्ता मान्छे नेपालमा निक्लिया नि, कोहीलाई दुःख दिने अनि यो के अरे करेन्ट लाउने अथवा घोच्ने ओर्ने आफू रमाइलो लिने नि हुन्छ नि।
हजुर
एउटा एकजना हो हो त्यस्तै रवि लामिछानेलाई थुनेर अरूले रमाइलो हेरिराखेको त आएर हाम्रो भाग खोज्न खोज्ने, हाम्रो कुर्सी खोज्न खोज्ने, हाम्रो ठाउँ गुमाउन खोज्ने, भर्खर आएर
सुगर ड्याडी के ठमेलबाट पक्रिएको हो त्यो भन्नु न।
हजुर
भन्ने तरिकाले उहाँलाई दुःख दिएर रमाइलो हेरिराखेको हो। अब छिट्टै नै यो अन्त्य न्यूनीकरण हुन्छ। अब जनताले बुझिराखेका छन् नि त, जनताले खबरदारी गर्न मात्र बाँकी छ।
हजुर।
यो हस्ताक्षर एउटा बाटो हो भने अब खबरदारी चेतावनीको जब शक्ति बढ्छ त्यसपछि समाधान।
भनेपछि रूपक बाँसुरी डनलाई चाहिँ समग्रमा यो प्रतिशोध नै हो भन्ने खालको चाहिँ कन्फर्म तपाईँ ठोक्कका साथ भन्नुहुन्छ, तपाईँलाई के लाग्छ?
त्यो भन्न मिल्यो। तपाईँले केपी ओली प्रधानमन्त्रीले भनेको कुरा सुन्नु भएको छैन।
हजुर
अदालतका न्यायाधीशहरू हाम्रै मान्छे हुन्छ, हाम्रै पार्टी दलबाट गएको हुन्छ भनिसकेपछि ल एकछिनको लागि म प्रधानमन्त्री, ल म मेरो दलको मेरो पार्टीको न्यायाधीश मैले राखेको छु।
हजुर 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 हजुर
अब मैले मेरैपट्टिबाट हो रवि लामिछानेलाई थुनिदिएको छ भने न्यायाधीशलाई नछोड्नु है, यति दिन सारिदिनु है, आज सुन्नै भएन है, यसो गर्नु है भनेर यता फोनमा वार्ता भइहाल्छ नि भने न्यायाधीश र यताको।
हजुर
अनि त्यसपछि त्यो मान्छेलाई थुने थुने भएन भने यसो सोद्धा त्यही नै भएन, नत्र भने तपाईँको बाहिर बसेर पनि त मुद्दा लड्नु मिल्थ्यो होला त भने।
हजुर हजुर हजुर
मान्छे मारे होइन, ठुलो जघन्य अपराधको केस होइन यो, जघन्य अपराध हो, मान्छे मारे हो होइन नि त।
हजुर। अब यो अहिले रासपाको
मान्छे मारे पनि निक्ले तपाईँलाई थाहा छ नि।
हजुर एकदम अहिले चाहिँ विशेष गरी यो विभिन्न तरिकाले चाहिँ तपाईँको अभियानहरू चलाइयो, समग्रमा सडकमा चाहिँ आन्दोलनदेखि लिएर पछि गएर तपाईँको हस्ताक्षर कार्यक्रमदेखि लिएर समग्रमा कुनै पनि सफल भएको कुराहरू आइरहेको छैनन् होइन।
अनि तपाईँको प्रतिशोध रासपाको
कतिपय कुरा चाहिँ के आइरहेको छ भनेदेखि अब थाकिसके, अब बाटो के पनि छैन भन्ने खालको कुरा पनि आइरहेको छ कति कुरा विरोधीहरूले होइन। तपाईँ के भन्न चाहनुहुन्छ त्यसको बारेमा, के भन्न चाहनुहुन्छ त?
थाक्न त थाकिँदैन, हेर्नुहोस् थाके नि छैन।
हजुर
अब तपाईँको यही जनताले राजतन्त्र हटाएर लोकतन्त्र गणतन्त्र ल्याएको।
हजुर
यही जनता नै 37-40 लाख मिलिसकेपछि उनीहरूलाई स्वाट्टै हटाइदिएर सबैले यो हस्ताक्षर गर्यो भने रवि लामिछानेलाई निकाल्न हो नि त।
हजुर हजुर।
जतिखेर चाहे त्यतिखेर निकाल्न सक्छन् कि एकजुट भइदियो भने।
हस्ताक्षर त तपाईँको करोडौँ उठी चाहिँ भइसकेको थियो त समग्रमा, त्यो हस्ताक्षरले काम गरेन त, के छ?
तपाईँको बिस्तारै गर्छ, गर्छ 100%, नगर्ने भन्ने कुरै छैन।
हजुर हजुर हजुर। हस्ताक्षर कार्यक्रम तपाईँ सामेल हुनुहुन्थ्यो, के छ? तपाईँ बाहिर तपाईँ मिडियामा बोल्ने मात्र हो कि तपाईँ हस्ताक्षरमा तपाईँले आफ्नो तरिकाले स्वतन्त्र पार्टीले सहयोग पनि गर्नुभएको छ?
सामेल भन्दा नि म हेरिराखेको छु। अब त तपाईँको यस्तो यहाँ हाम्रो दाइले त गरिसक्नु भएको छ, यहाँ हाम्रो दाइले त गरिसक्नु भएको छ।
हजुर।
दाइ हस्ताक्षरले रवि लामिछाने निकाल्न सक्दैन भनिदिनुहोस् त दुई वचन।
होइन, मैले त हस्ताक्षर गरेर त्यहाँ त सदस्य कार्डै धरी मेरो ब्यागमा छ र घन्टी बजारभित्र मजाले चाहिँ गरेर म त अब आएर पनि गइसकेको छु। म मेरो दाईको हर पल हर क्षणमा साथ सपोर्ट छु म।
हस्ताक्षरको बारेमा चाहिँ एकचोटि जानकारी गराउनुहोस् न त, त्यो हस्ताक्षरले कतिको काम गरिरहेको छ एकचोटि।
हस्ताक्षरले निक्लिँदैनन् रवि लामिछाने, त्यस्तो कुरा सोधिरहन् भन्नु न।
होइन, हस्ताक्षरले निस्किन्छ र कति जनता कति सपोर्टमा रहेछ र कति साथ दिँदैछ भन्ने कुरो यो हेरेको छ, सबै जनताले देखाइ छ, बुझे नि छ।
हजुर
तर यो हस्ताक्षर होस् जेसुकै होस्, उहाँलाई सत्य मान्छेलाई उहाँले चाहिँ के भन्छ भने अब प्रधानमन्त्रीजीहरूले चाहिँ अब उहाँले अदालतबाट चाहिँ न्यायाधीशहरूले उहाँहरूलाई छलकपट, रवि दाईलाई छलकपट गरेर झुलाइराखेको, अरू केही पनि होइन। यो यता सार्ने उता सार्ने, यो गर्ने त्यो गर्ने, कहिले बिरामी छु कहिले यो यस्तो भयो भनेर आलटाल गरिराखेको छ रवि दाईलाई निस्किन्छ भनेर, त्यही हो, अरू
हजुर हजुर, एकदम एकदम।
तपाईँको यो
केही पनि होइन।
मैले अघि पनि
37-40 लाखले हस्ताक्षर गर्दै गर्दा सुन्नुहोस्, 4 लाख 5 लाख जनता बाहिर निक्लेर सरकारी निकाय भनौँ न यो अदालत सिंहदरबारलाई चेतावनी घेराउ गर्न थाल्यो भने के निक्लिँदैनन्?
हजुर हजुर हजुर। समग्रमा तपाईँ मैले अघि पनि भनिसकेँ,
पावर पुग्दैन भने 1 लाख पुलिसले जनता यत्रो 3 करोडलाई हल्लाइराखेको छ, थेकिराखेको छ भने 37-40 लाख जनताले के सक्दैन?
एकदम एकदम। हजुर। होइन, जनताको जति पनि कुराहरू सुन्दै गर्दाखेरि आम नेपाली जनताको चाहिँ तपाईँको स्वतन्त्र पार्टी जुन रवि लामिछाने होइन, रवि लामिछाने प्रतिको कुरा,
तपाईँले के केटाकेटी क्वेसन सोध्यो भने बच्चाले जस्तो नसोध्नु न। तपाईँको यो हस्ताक्षरमा पावर छ, हेर्नुहोस्, देखिया मात्र छैन, देखाएको छैन भन्ने कुरो मात्र हो। ल
रवि लामिछानेको जति पनि कामहरूदेखि लिएर उहाँले हेर्ने नजर चाहिँ सकारात्मक नै देखिन्छ समग्रमा, होइन, बहुमत तरिकाले जनताहरूको सकारात्मक नै देखिन्छ।
कसको कसको
तर सरकारले चाहिँ प्रतिशोध चाहिँ गरेको कुराहरू तपाईँहरू अभियन्ताहरूले पनि भन्नुहुन्छ, होइन, पार्टीको कार्यकर्तादेखि लिएर इत्यादि मान्छेहरूले भन्नुहुन्छ समग्रमा। तर पनि सरकारले ती कुरालाई चासो नदिएको कुरा छ नि त। अब त्यो कुरा हस्ताक्षरले पनि काम दिएन भनेदेखि तपाईँहरू अभियन्ताले चाहिँ के गर्नुहुन्छ त, त्यो भन्नु पर्यो नि।
अब यस्तो छ नि त हजुर, यस्तो छ नि त हजुर, हाम्रो देशको कानुन भनेको न्यायालयको अदालतले जे भन्यो, जे फैसला गर्यो त्यही नै सुनवाई छ, त्यही नै जनताले मान्नुपर्छ भन्ने छ नि त।
हजुर हजुर। यहाँ तपाईँहरू जस्तै अब जस्तै मानिलिनु बाँसुरी डनले खोकेर मात्र त भएन, खोकेर मात्र त यहाँ त निष्कर्ष निस्केन।
त्यही मान्न परेछ नि त। त्यसले गर्दा सुन्नु न कति होइन त्यही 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 मान्नुपर्छ भन्ने चलन छ नि त तपाईँको। त्यसै कारणले गर्दा तपाईँको यो जेल नेलमा बुझ्न जाने हो भने कति अपराध नगरे मान्छे पनि फसिराखेका हुन सक्छन् कि।
हजुर
रवि लामिछाने मात्र होइन। अब मेरो त उद्देश्य भन्ने भने तपाईँले बुझ्नु भएको छै छैन, तपाईँलाई नि एकपल्ट सुनाउँछु।
हजुर
मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु राम्रो हो है।
हजुर।
रोग लागेर उपचार यो पेट सेट यो चिरा पारेर यो अपरेसन गरेर भन्दा तपाईँको
होइन, अहिले त त्यो उखानले काम दिएन नि त, रोग त लागिसक्यो नि त, होइन र? रोग त लागिसक्यो नि, अहिले त उपचार भइरहेको छ, त्यो उखानले काम दिएन।
होइन, अब पाउनु न, होइन होइन पाउनु न, सुन्नु न, मेरो त भनाइ अझ पुरै बुझाउँ न।
हजुर
तपाईँको जेलमा अपराधी बनाएर कैदी बनाएर थुन्ने होइन क्या, उनीहरूलाई निकाल्ने, उनीहरूलाई अपराध गर्नबाटै बचाउने भन्ने सोच हो।
हजुर हजुर
अब हाम्रो अभियानले के गर्छ भन्दै गर्दा ल अहिलेको लागि क्षणिक हामीले देखाउन नसक्लौँ, यो आवाज पनि निकाल्नको लागि सहयोग मद्दत हो रवि लामिछानेको लागि होइन, अथवा रासोपा परिवारलाई, अथवा हामीले न्यायको पक्षमा त जहिले पनि बोल्नुपर्छ।
हजुर हजुर हजुर
आज रविलाई थुन्यो दुःख दियो भने भोलि पनि हामी त्यही ठाउँमा एकछिनलाई, भोलि मैले एउटा पार्टी खोलेँ ल्वात्तै ल्याएर तपाईँको 21 सिट आयो अथवा 12 लाख 15 लाखले भोट हाल्न थाले होइन, अब मेरो पक्षमा जनता लहर आउन थाले हाम्रो पार्टीको पक्षमा भने भोलि हामीलाई पनि दबाउन खोज्लान्।
हजुर हजुर
त्यसै कारण बोल्नु परेन। न्याय भनेको के हो? सत्य सत्य हुनु पर्यो भन्ने कुराहरू छ नि त।
हजुर हजुर
न्यायालयले भन्छ आखिर त्यही भन्छ नि त। अब यसो हेर्दा चाहिँ त्यो नभइसकेपछि अब अलिअलि दोष होला, तर बाहिर बसेर पनि उनी भाग्ने मान्छे होइन।
हजुर
अब तपाईँको पब्लिक फिगर भए मान्छे, सबैले चिने मान्छे, उनी लुकेर काहीँ बस्न सक्दैनन्।
हजुर
त्यो कारणले बाहिर बसेर तपाईँको यत्रो पचासौँ लाख जनताको मन दुखिरहेको छ, भड्केको छ।
हजुर
हामी यो दिनकै आज 9 महिना हुन लागिसक्यो रवि लामिछाने छुटाइदेऊ छुटाइदेऊ छुटाइदेऊ, बाहिर बसेर यो मुद्दा मामिला खेल्नलाई देऊ भनेर बोलेको, हाम्रो मन दुखाइरहेको नि त। राज्यले अलिकता जनतालाई खुसी दिउँला, जनतालाई विकास गरौँला, राम्रो गरौँला भन्ने तरिकाले तपाईँको शासन सत्ता चलाइराखेको होइन।
हजुर
अनि जनताको मन भड्काइदिएर पीडामा दिएर सरकारले के पायो भन्ने कुरा हो।
हजुर। अब वर्षौँ पुग्न लागिसकेको अवस्था छ, रवि लामिछाने गिरफ्तार हुनुभएको, जेल छिर्नु भएको पनि समग्रमा ती मुद्दाहरू समाधान भएको छैनन्। तपाईँहरू चाहिँ बाहिर त चाहिँ कराको कराकै हुनुहुन्छ, आफ्नो आफ्नो तरिकाले उहाँलाई चाहिँ निकाल्ने तरिकाको चाहिँ विभिन्न अभियानहरू चलाउँदै हुनुहुन्छ, हस्ताक्षर अभियान पनि सकिसकेको अवस्था छ समग्रमा।
अब यस्तो लम्बाइदियो नि त भने सङ्गठित अपराध भन्यो, सम्पत्ति शुद्धिकरण भन्यो, तपाईँको अब अर्को के अरे तिनवटा छ नि त होइन।
ल अब
अब ठगी, सहकारी ठगी भनेर तपाईँको मुद्दा लम्बाउने बाटो तरिकाले केस गरेर त के गर्ने त भने अब
हजुर
बादशाह सर, एउटा यस्तो छ कि उहाँलाई त लो ठगी भनेर ठगा भन्यो, भने भरमा आधार कहाँ छ र त्यो उहाँले ठगेको कहाँ छ, प्रमाण प्रुफ कहीँ ल्याएर देखाउन सक्ने कुनै माइकालालले बोलेर भरमा उनीहरूले त्यो गरिराखेको।
हजुर हजुर होइन होइन आरोप लगाएर उनीहरूले घुमाइरहने थुनिरहने बाटो बनायो नि त। अब सम्पत्ति शुद्धिकरण भन्छ, अब सम्पत्ति शुद्धिकरण गर्ने भयो भने तपाईँको सबैको शुद्धिकरण गर्न मिल्ला
हजुर हजुर,
तपाईँ अदालतमा न्यायाधीशहरू
अथवा सबैको गरौँ भने के के होला?
अरू वे छैन। जस्तै मानिलिउँ तपाईँको अहिले विभिन्न अदालतमा ती कुराहरू चल्दै गर्दाखेरि सफाइहरू पाइराखेको अवस्था छैन, त्योभन्दा तपाईँ इन्टरनेसनल अदालतमा जाने खालको एउटा इन्भाइरोमेन्ट बनाउने कुराहरू पनि आइरहेको थियो।
रविलाई निकाल्न, रवि लामिछानेलाई निकाल्न जेलबाट मैले भने मान्यो भने त एक हप्तामा छुट्छन् भनेर भनिराखेको छु त।
हजुर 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 हजुर, कसरी
एक हप्तामा छुट्याइदिन्छौँ हामी।
पत्रकारजीले चाहिँ
एक
छुटाउनुहुन्छ तपाईँ?
क्वेसन सोध्नुभयो, एउटा क्वेसन के
हप्तामा छुट्याइदियो, धेरै ठुलै कुरो छैन भने
हजुर,
सोध्नुभयो, उहाँ कसरी छुट्छन्
यहाँ दाइले अलिकति चित्त दुखाए। सुन्नु त।
अदालतबाट कसरी छुट्छन् भने अदालतको न्यायाधीशहरू सबै कालो, मैले कालो चस्मा लगाएको छु नि, उहाँहरूले पनि कालो पट्टी लाएर बस्नु भएको छ, उहाँले के गर्नु भएको छ, के गर्नु भएको छ, कहीँबाट रवि दोषी छैन, रवि दोषी छैन भनेर सबैले सारा यता 3 करोड जनताले बोलिरहेको छ।
मेरो लास्टै समस्या भयो। हजुर,
तपाईँको भुभु डिआई साहबले सर्वजना खनालजीले पनि बोलिराख्नु भएको छ, विद्या भण्डारीजीले दुई दुईचोटि के भने राष्ट्रपति भएका मान्छे होइन र, उहाँले पनि बोलिरहेको छ।
तातियो। हजुर हजुर,
उहाँकै पछि किन खोइरो खनिरहेको छ सारा सरकार, सबैजना यो न्यायाधीशदेखिबाट लिएर सारा किन पछि परिरहेको छ भन्ने कुरो भएर छ,
अदालत
अनि अर्को कुरो सुन्नु न, यहाँ सुन्नु न,
प्रमाण छ कहीँ।
यहाँ सुन्नु नि।
तपाईँले एकछिन लागि 1 करोड ठग्नुभयो, एकछिन लागि ठगे हो भन्नु न, होइन साँच्चीकै होइन कि तपाईँलाई उदाहरणको लागि तपाईँले 1 करोड ठग्नुभयो,
हजुर, हो साँच्चीकै फेरि यो तपाईँको यस्तो झुटो संसारमा साँच्चीकै पनि हुनसक्छ नि, होइन?
ए होइन तपाईँले 1 करोड ठग्नुभयो, 1 करोड मान्छेलाई यताउति पारेर लिनुभयो।
हजुर,
अब तपाईँलाई अदालतले समात्यो अथवा पुलिसले समात्यो अथवा त्यही दिनु मान्छेले समात्यो, तपाईँले 1 करोड तिरेपछि तपाईँ ठग हुन्छ त भने?
हजुर हजुर, हुँदैन हुँदैन, एकदम हुँदैन।
हो मेरो भनाइ त्यही हो। रवि लामिछाने ल 1 करोड 2 करोड 3 करोड 5 करोड अर्ब खर्ब कति तिर्नुपर्छ, कति तिरे उहाँ बाहिर आउने, त्यो सहकारी ठगीबाट
हजुर हजुर हजुर
सरकार डराइरहेको अवस्था, किनभने सरकार डराइरहेको अवस्था छन्,
मुक्ति पाउने त हुन्छ नि त। जस्तो मान्छे मार्यो भने 20 वर्ष 15 वर्ष सजाय कैद
हजुर,
त्यही कारणले गर्दाखेरि
गरिसकेपछि दा एकछिन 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 दा यहाँ फेरि आवाज बिर्सिन्छ हजुरले भनिदिनु भने,
पाले पाली बोल्नुहोस्, पाले पाली ल। हजुर,
ल ठिक
जस्तो मान्छे मारेर गयो 15 वर्ष अथवा 20 वर्ष कानुनले तोके भनिसकेपछि निक्लेपछि त ऊ ज्यान मारा नि हुँदैन नि त होइन।
हजुर, हो एकदम,
त्यस्तै रवि लामिछानेलाई ठगीबाट कहिले मुक्ति पाउँछ नि त, के गर्नुपर्छ त, कति पैसा तिर्नुपर्छ त भनिदेऊ न।
हो हो
उहाँको लागि आज तपाईँको ज्यानै दिन तयार भएको छन् मान्छेहरू, लाल पूर्जै दिन तयार भएको छन्, जग्गै दिन तयार भएको छन्।
हो। अब के छ त, अब के छ त?
ठ्याक्कै हिसाब किताब देखाइदेऊ नि त, त्यसबाट मुक्ति चाहिँ कहिले दिन्छ भन्दा देखाइन कि त्यो भने चाहिँ यो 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 भने चाहिँ त्यही भएर घुमाएको घुमाइ गऱ्यो भने चाहिँ दुखै दिइराखेको, दुखै दिइराखेको।
जस्तै हजुर, सबै कुरा ती कुरा सबै दोष भनेको सरकारमा गइरहेको छ। समग्रमा तपाईँहरू जति पनि अनुयायीहरूले सरकारलाई नै दोष दिइरहेको छ, प्रतिशोधकै कारणले गर्दाखेरि यो भएको भन्ने कुरा आइरहेको छ। आज चाहिँ विशेष गरी अदालतले सफाइ दिने कुराहरू चाहिँ आइरहेको थियो नि, त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? आज सफाइ दिन्छ होला त, के कस्तो खालको कुरा जानकारीमा आएको छ?
अब यस्तो दिन्छ दिँदैन, अब यो त्यो के अरे सिक्का पल्टाएर हेर्छन् नि गाई कि त्रिशुल भने जस्तो, गाई पऱ्यो भने छोड्छन्, के त्रिशुल पऱ्यो भने छोड्दैन भने जस्तो कुरो गर्न भएन।
हजुर हजुर, भनेपछि तपाईँहरू पनि अन्यलमै हुनुहुन्छ तपाईँहरू?
यिनीहरूको स्टोरीमा के छ भन्ने कुरो यहाँ सुन्नु सुन्नु, अन्यल भन्दा पनि तपाईँको दबाबमा राखेका छन् नि त, दबाबमा राखेका छन् नि त। उनीहरूले निकाल्न चाह्यो भने त अहिलेको अहिले यो उहिले पहिले पनि निकाल्न सक्थे नि त।
हजुर, हो
अब हामी उनीहरूसँग नजिक छैन, के हुन्छ त, छोड्छन् कि छोड्दैनन्।
हो,
न्यायाधीशसँग हामी नजिक छैनौँ, न्यायाधीश मेरो साथी नै होइन।
हजुर
यता ककलले मिलेर यो कुन चाहिँ गिरोह छ नि त एउटा रवि लामिछानेलाई थुन्नको लागि एउटा फिल्मको स्टोरी जस्तो ऊ त्यो सुटिङ भइरहेको जस्तै त भइरहेको हो नि।
हजुर
रवि लामिछानेलाई अब आज छोड्ने छ कि नछोड्ने छ त्यो बेलुकैमा हेरौँला।
हजुर, तपाईँ यहाँ सुन्नु।
तर आशा चाहिँ के हो भने, हाम्रो मान्छे, राम्रो मान्छे, हामीले मानेको मान्छे, माया गर्ने मान्छे, समर्थन गर्ने मान्छे त्यो नर्क जस्तो ठाउँमा बसिरहन् भन्ने लाग्दैन।
हजुर हजुर हजुर,
आजै छुट्छन् भनेर हामीले आशा चाहिँ गरौँ, छुट्नुपर्छ भनेर पनि नि हामीले कुरा गरौँ।
अब हामी समयको अन्तिमतिर पनि छौँ होइन। हाम्रो बाँसुरी सर, बाँसुरी डन सर, यता हाम्रो सर हुनुहुन्छ।
समग्रमा अन्तिममा तपाईँ के भन्नुहोस् भनेदेखि तपाईँ एउटा रासपालाई सपोर्ट गर्ने, रासपा पार्टीलाई सपोर्ट गर्ने, रवि लामिछानेले सपोर्ट गर्ने व्यक्ति हुनुभएको कारणले, अभियन्ता पनि हुनुभएको कारणले गर्दाखेरि अबको तयारी होइन, सरकारले प्रतिशोध त साधिरहेको छ समग्रमा होइन, नछोडेको खण्डमा तपाईँहरू चाहिँ कुन तरिकाले अगाडि बढ्न चाहिँ खोज्दै हुनुहुन्छ, तपाईँले कस्तो जानकारी आएको छ, आम नेपालीहरूलाई एकचोटि बुझाइदिनुहोस् न।
अब त्यो सबै अब सुन्नु अब सुन्नु, यहाँ सुन्नु, होइन, अबको विकल्प भने ऊ एक्सन टु एक्सनमा जाने हो, तर यसरी नउचाल्नु, फेरि यहाँ विद्रोह मचेला, रणभूमि बन्ला, हाम्रो स्वर्ग जस्तो देश शान्ति भूमि नेपाल हुन पर्ने ठाउँमा तपाईँको अब युद्ध सुद्ध जस्तो बनेर अब कति मान्छे मरिसके।
अबको यो हस्ताक्षरले पनि भएन होइन, अबको विकल्प चाहिँ के छ त, त्यो कुरा भनिदिनुहोस् न जनताहरूलाई। हजुर हजुर हजुर
मेन कुरो तपाईँको के हो भने छोडे नि नछोडे भने रवि लामिछानेको विचार फैलिसक्यो, सबैको मन मस्तिष्कमा बसिसक्यो होइन।
हजुर हजुर
अब मेन कुरो हामीले अहिले यो समाजलाई, जनतालाई भनौँ अथवा भोलि तपाईँको ल एकछिनलाई आन्दोलन होला, यताउति होला, पुलिसको टाउको पऱ्यो पनि हाम्रो नेपाली दाजुभाइ, जनताको टाउको पऱ्यो भने नेपाली दाजुभाइ, सकेसम्म यिनीहरूले जन्मकैद हाले होइन, फाँसीको सजाय सुनाए होइन, जसरी पनि छोड्छन्, छोड्नै पर्छ, यिनीहरूले घोडा टेकिहाल्छ, एक दिन न 5 दिन छोडिहाल्छ।
हजुर एकदम एकदम दाजुभाइ। हजुर
हेर्नु सकेसम्म आजै छुट्लान् भन्ने आशा गरौँ होइन।
हजुर हजुर।
अब हामीले गर्ने भनेको के गर्न सकिन्छ, कसो गर्ने भनेको अहिले गोप्यमै राखौँ कि
भनेपछि भगवान साथी छ भन्ने तरिकाले बस्नुभएको छ तपाईँहरू, भगवान साथी छ होइन, छोड्ला कि भनेर चाहिँ अब चाहिँ बस्ने दिन आयो।
अघि मैले भने नि त भने तपाईँको जस्तो छोड्ने कि नछोड्ने कुरा भइसकेछ, यो न्यायाधीशले हेरेर बसिरहेको कुरो होइन कि अरू अरू त्यो नचिनेको जस्तो मान्छे होइन।
हजुर हजुर हजुर। छोडेन भने विकल्प के गर्नुभएको छ त, अब के गर्ने भनेर प्लानिङहरू के छ त होइन?
अहिले छोडेन भने अहिले सुन्नु,
रासपाको तपाईँहरू सामाजिक अभियन्ताहरू, समर्थकहरू समग्रमा तपाईँहरूको के छ योजना चाहिँ, के गर्दा चाहिँ अब रवि लामिछानेले न्याय दिन सकिन्छ त, त्यो त होला नि त।
यस्तो 37 लाख 40 लाख 50 लाख नेपाली जनताको मन मनाइ त के छ भने तपाईँको अब यस्तो कुरा बोल्न पो हुँदैन त, तालबारे यिनीहरू यो दुश्मनहरू लाग्छ, फेरि तपाईँको दुश्मनहरूले हामीलाई पनि थुन्न सक्छ, हामीलाई पनि दुःख दिन सक्छन्, नत्र भने त तपाईँको यस्तो यो न्याय दिन नखोज्ने, निकाल्न नखोज्ने न्यायाधीश अदालतदेखि कति रिस उठ्यो होला जनताहरूलाई।
हजुर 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 हजुर
यो माथि माथि मिलेका नामहरू आछन् नि, उनीहरूको त ताल परे जनताहरूलाई अब भन्न भएन, तैपनि भनौँ उदाहरणको तरिकाले तपाईँको मलाई कोहीसँग रिस उठ्यो भने होइन, अथवा यताउति भयो भने गडबडी भयो, दुःख दियो भने काँचै त्यसको मासु खाइदिउँ जस्तो हुन्छ हुँदैन होइन।
हजुर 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 हुन्छ एकदमै हो।
एउटा कुकुरले टोक्यो भने त तपाईँको त्यो कुकुरलाई हानेर मारिदिनु खोज्छ, त्यसले मलाई टोक्यो भनेर। रवि लामिछानेलाई यत्रो जनताले मान्दाखेरि ननिकाल्दाखेरि यत्र जनताको मनोभावनालाई नबुझ्ने मान्छे अदालत न्यायाधीशप्रति कति रिस उठेको होला।
हजुर हजुर
सिधै मैले यिनीहरूलाई खानुपर्छ, मार्नुपर्छ, जलाउनुपर्छ, यस्ता उति यो भन्यो भने कानुन विपरीत होला। अहिले बोल्ने बेला भए छैन, हेर्नुहोस् होइन, बोले पनि भोलिको दिनमा हामीले मैले भनिहालेँ अपराध मुक्त राष्ट्र बनाउने हो, देशमा घट्ने गरेका सम्पूर्ण विकृति न्यूनीकरण गर्ने हो, हटाउने हो, यति हो।
हजुर हजुर हजुर।
हस्, धन्यवाद। दाइ केही भन्नु छ भने भन्नुहोस् है।
ल धन्यवाद। आम नेपाली जनताहरूले के भन्न चाहनुहुन्छ रासपाको बारेमा, रवि लामिछानेको बारेमा, कसरी के बुझाउनुहुन्छ नेपाली जनताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, रासोपाको बारेमा अब रासोपाले गर्छु भनेर भनौँ अथवा रवि लामिछानेप्रति भर गरेर विश्वास गरेर तपाईँको ओहिरो लागेका छन् नेपाली जनताहरू, एकचोटि रासोपालाई पनि चान्स दिउँ भनेर हेर्न खोजिराखेका छन्।
हजुर हजुर हजुर।
अब गर्छन् कि गर्दैनन् भनेर हामी पनि हेर्छौँ, नगरेको ठाउँमा सुन्नु होइन गर्छन् कि गर्दैनन् भनेर ऊ एकचोटि भर गरेर त रासोपाबाट के हुन्छ कि भनेर हेर्न खोजिसक्यो जनताले।
मिसन 84मा चाहिँ रासपाले दिनुपर्छ भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नु अब जनताले पछि पढ्दैनन्, अब सुन्दैनन् अरूको कुरा।
हजुर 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 हजुर
अनि अर्को कुरो के हो भने रासोपालाई पनि हामी हेर्छौँ, रासोपाले गर्यो गरेन अथवा खबरदारी हामी गर्छौँ। त्यही भएर बाँसुरी तन्त्र महाअभियान चलिरह नि त, यो देशको अपराध मुक्त राष्ट्र, अनि पैसा एक रुपियाँ भएन भने पनि समस्या समाधान हुन पर्यो।
हजुर हजुर हजुर।
देशमा घट्ने गरेका यो विकृतिहरू सबै कुराहरू अन्त्य हुनुपर्छ। यो रासोपाले गर्छ भन्ने हामीलाई विश्वास छ, गरेन भने नि बाँसुरी तन्त्र खडा भइसक्यो, अभियान चलिसकेको छ, हामी रासोपालाई पनि ठोक्छौँ, चेतावनी दिन्छौँ।
ए रासपाले गर्यो भने बाँसुरी तन्त्रले गर्छ?
गर्नु परेन भने हामी खुसी नहुने, नागरिकता भएको खुसी नहुने, हामी ए राज्यले केही गरेन, यो पार्टीले केही गरेन, यो नेताले केही गरेन, रुँदै रुँदै अब एयरपोर्टबाट विदेश जाने हामी, यो देशलाई, यो देशमा जन्मेपछि हाम्रो अधिकार छैन, यो समाधान हुनुपर्छै पर्दैन।
हजुर हो हो हजुर। ल धन्यवाद छ, धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि।
नागरिकता भएको गर्व गर्ने दिन बन्नुपर्छ, जुन पार्टीले बनाउनुपर्छ।
ल धन्यवाद छ प्रतिक्रियाको लागि, धन्यवाद।
ल ल हस्, नमस्कार।